कालापानीबारे मोदीसँग वार्ता गर्न बालुवाटारमा एकमत भन्ने शीर्षकको नेपाल खबरमा यहाँहरूलाई फेरि स्वागत छ। तथ्य र प्रमाणका आधारमा नेपाल भारत सीमा समस्या समाधानका लागि कूटनीतिक पहल गर्न पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीले सरकारलाई सुझाव दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो शनिबार आफ्नो सरकारी निवास बालुवाटारमा आयोजना गरिएको सर्वपक्षीय बैठकमा सहभागी पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीले सीमा समस्या समाधानका लागि कूटनीतिक प्रयास नै महत्त्वपूर्ण रहेको बताएका छन्। बैठकपछि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग समस्या समाधानका लागि कूटनीतिक प्रयास गर्न सुझाव दिएको छ। एक राजनीतिक आयोग गठन गरी भारत सरकार र भारतका प्रधानमन्त्रीसँग प्रधानमन्त्री स्तरमा नै कूटनीतिक तवरमा संवाद गर्नुपर्छ भन्ने विषयमा मैले आफ्नो धारणा राखेँ। पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले भने, सीमा समस्या लगायत राष्ट्रिय विषयमा सबै दल एक भएर अगाडि बढ्नुपर्छ। तथ्य र प्रमाणलाई केन्द्रमा राखेर संवाद मार्फत नै समस्याको समाधान खोज्नुपर्छ, उहाँको भनाइ थियो। राजनीतिक सङ्क्रमणकालको अन्त्यपछि सबै राजनीतिक दल राजनीतिक कर्ममा सक्रिय भए पनि राष्ट्रिय विषयमा एक ठाउँमा उभिनुपर्ने भट्टराईको भनाइ थियो। मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले उच्च स्तरको राजनीतिक र प्राविधिक समिति गठन गरेर सीमा समस्या समाधानका लागि प्रधानमन्त्रीले आफ्नो भारतीय समकक्षीसँग संवाद गर्नुपर्ने सुझाव दिए। समस्या समाधानका लागि तत्काल अग्रसरता देखाउनु पर्ने उनले बताएका छन्। पूर्व परराष्ट्र मन्त्री तथा राप्रपाका अध्यक्ष कमल थापाले नेपाल र नेपाली सीमा मिचिएको विषयमा राजनीतिक दल र सरोकार राख्ने सबैले एकमतले विरोध गर्नुपर्ने बताएका छन्। उनले कालापानी, लिपुलेक, लिपुलिया धुरा लगायतका स्थान नेपालकै भएका कारण कुनै दुविधा नगरी सरकारले सबै पक्षसँग संवाद गरेर साझा धारणा बनाउन गरेको प्रयास सकारात्मक भएको उल्लेख गरे। कालापानी, लिम्पियाधुरा र लिपुलेक लगायतको स्थानको मालपोत तिरेको ती स्थानमा जनगणना समेत भएको आधारमा पनि ती भूमि नेपालको रहेकोमा कुनै दुविधा नभएको भन्दै पूर्व परराष्ट्र मन्त्री थापाले सीमा समस्यालाई प्राथमिकता दिएर समाधान गर्न सुझाव दिएका छन्। थापाले दुई देशको परराष्ट्र सचिव स्तरीय संयन्त्रलाई सक्रिय बनाउन पनि आग्रह गर्नुभयो। राष्ट्र सचिव स्तरीय संयन्त्रलाई सक्रिय बनाउन पनि आग्रह गर्ने। पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द लोहनीले तथ्य र प्रमाणका आधारमा नेपालले आफ्नो भूमिको रक्षाका लागि कूटनीतिक पहल गर्न सरकारलाई सुझाव दिए। उनले राष्ट्रियताको विषयमा सबै एक भई सबै दल एकै ठाउँमा उभिनु पर्नेमा सबैको मतैक्य रहेको भन्दै सरकारले सो विषयमा सार्थक पहल गर्नुपर्ने आफ्नो सुझाव रहेको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको सर्वपक्षीय बैठकमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल, नेकपा नेता भीमबहादुर रावल सहभागी भएका थिए। यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, राष्ट्रिय जनता पार्टी राजपाका अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुर, मन्त्री परिषद तात्कालीन अध्यक्ष खिलराज रेग्मी, पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, पूर्व प्रधानमन्त्री रेशमनाथ पाण्डे, कमल थापा लगायत सहभागी थिए। सर्वदलीय बैठकले प्रारम्भ गर्दै परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले भारतले एकतर्फी रूपमा सार्वजनिक गरेको नक्साले नेपाली जनताको भावनामा चोट पुगेको बताएका छन्। उनले सर्वदलीय बैठक आयोजना गर्नुपर्ने विषयमा प्रश्न पार्दै सीमा लगायतका विषयमा साझा धारणा बनाउनु पर्ने आवश्यक औल्याए। भारत सरकारले पछिल्लो पटक सार्वजनिक गरेको नक्सामा लिपुलेक, कालापानी, लिम्पियाधुला लगायतको नेपाली भूभाग पारेको भन्दै नगर किस्ताबाट विरोध भइरहेको छ। सत्तारूढ नेकपा निकटको विद्यार्थी सङ्गठन अनेरास्ववियु, प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस निकटको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घको सीमा बारेमा भारतले सार्वजनिक गरेको नक्साको विरोध गरिरहेका छन्।
परराष्ट्र मन्त्रालयले कार्तिक 20 गते प्रेस विज्ञप्ति मार्फत कालापानी क्षेत्र नेपालको भूभाग भएको पुष्ट पारिसकेको छ। परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको थियो, कालापानी क्षेत्र नेपालको भूभाग हो। दर्शकवृन्द, आजलाई नेपाल खबरको खबर यहीँ सकिन्छ। एनएसडिडी स्टुडियो टिमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।